Guys, welcome to Monaco है। अहिले चाहिँ म मोनाकोमा छु, मेरो 33rd country है, 23औँ राष्ट्र। ठ्याक्कै गाडी पार्क गरेँ, त्यहाँ पछाडि 2 घन्टाको फाइन भन्न आएँ, 2 घन्टाको पैसा पनि तिरेँ। And now I'm walking Monaco. ल हेर्नुहोस्, अब अहिले चाहिँ म मोन्टे कार्लो भन्ने ठाउँमा जाँदैछु। त्यो चाहिँ world famous Monte Carlo casino छ, तल देखिहाल्नुहुन्छ। We'll talk lot about it है। अब मोनाको चाहिँ विश्वको दोस्रो सबैभन्दा सानो देश हो। सबैभन्दा सानो देश भनेको भेटिकन सिटी छ होइन, जहाँ म तपाईँलाई अबको एक दुई हप्तापछि म लगिहाल्छु त्यहाँ। इटालीमा छ, इटालीसँग बोर्डर भएको देश, सबैभन्दा सानो देश। यो चाहिँ सेकेन्ड सानो देश हो। त युनाइटेड नेसन्समा भाग लिने चाहिँ सबभन्दा सानो देश भयो, किनकि भेटिकन सिटी युनाइटेड नेसन्समा छैन नि त। ल हेर्नु, एकदम यो त अब हेभन छ, यो ट्याक्स हेभन ठाउँ हो यो। एक सबैभन्दा विश्वको सबैभन्दा म धनी बस्ने देश भन्दा नि हुन्छ यहाँ। यहाँ मोनाकोकै ओरिजिनल सिटिजन नभए पनि यहाँ चाहिँ मान्छेहरू अरू देशबाट आएर बस्छन्, के अरे सिटिजनसिप लिएर बस्ने छन्। पुलिसको गाडी देख्नु भएको छ। सबैभन्दा बेसी मिलिनियर बस्ने देश नै यही हो, मोनाको। मोनाको जम्मा कति छ भन्नु, 2 किलोमिटर छ। जम्मा 2.08 किलोमिटर स्क्वायरको देश हो यो। 2 किलोमिटर हिँडेर अब मैले 2 घन्टाको पार्किङ गरेँ, 2 घन्टा प्रायः जस म हिँडेर भ्याउँछु होला। अब मोन्टे कार्लो जाउँ, माथि गएर यसो हेरौँ, अनि त्यसपछि मोनाको सिटी जाउँला, त्यसपछि सक्यो मोनाको देशै सकिन्छ। धेरै ठुलो देश त होइन, 2 किलोमिटरको। तर यहाँ हस्पिटल छ, सबै कुरा छ यहाँ, एयरपोर्ट चाहिँ छैन। र फ्रान्ससँग चारैतिर यसको बोर्डर चाहिँ तिनतिर भनौँ न, चारैतिर के भनौँ, तिनतिर चाहिँ अब फ्रान्ससँग बोर्डर छ भने यसको, अनि तपाईँको एकतिर चाहिँ मेडिटेरेनियन सी छ है। यहाँ हिँड्दै जानुपर्ने, त्यही भएर यहाँ
Starting route to Monte Carlo.
Navigation पनि लगाउनु पर्ने होइन।
Boulevard du Jardin Exeter.
जाने यता माथिबाट जस्तो लाग्छ मलाई, यतैबाट जाने चाहिँ यतैबाट जाउँ। अब मोनाको सिटी भनिहालेँ, विश्वको सबैभन्दा दोस्रो सानो देश। तर it's a very safe country है। यहाँ जस्तो पुलिस चाहिँ अरू कहीँ पनि छैन। ल, 70वटा रेजिडेन्टलाई एउटा पुलिस छ कि यस्तो भन्ने जस्तो लागेको थियो, सरी, 70वटा घरको लागि।
Jardin Exeter. Then in 150 meters.
त्यो एकदम safest country in the world हो यो, one of the safest हो नि होइन, सेफेस्ट नभनिहालौँ, one of the safest country in the world पनि हो यो, एकदमै सेफ छ। अब यहाँ सुपर यटहरू होइन, सबै कुरा छ यहाँ ट्याक्सको लागि, ट्याक्सले यताउतिले गर्दाखेरि। तपाईँ यहाँ अब प्राइम मिनिस्टर प्रिन्सहरूको पनि छ, मोन्टे कार्लोमा प्रिन्स बस्छ है। अब प्राइम मिनिस्टरहरू सबै छ, गभर्मेन्ट छ यिनीहरूको आफ्नै। तर प्रायः जसो नोमिनेट गर्दाखेरि चाहिँ यिनीहरूले ऊ गरेर युज गरेर आउँछ। Thank you. So यिनीहरूले चाहिँ तपाईँको फ्रान्ससँग कन्सल्ट गरेर आउँछ। यहाँको ठुलो पदमा चाहिँ के त यहीँको सिटिजन हुनु पऱ्यो, होइन भने फ्रेन्चहरू भए नै हुन्छ। र अफिसियल ल्याङ्ग्वेज फ्रेन्च, मोर्तुगिज के यस्तै के भन्छ होइन, यिनीहरूको आफ्नो ल्याङ्ग्वेज मोनाकोकै, मोनागिज समथिङ यस्तै बोल्छन् यिनीहरूले। अब टेम्परेचर ठिकै ठिकै छ। अघि निसमा चाहिँ धेरै गर्मी थियो, यहाँले म शीतलमा हिँडेर पनि होला ठिकै ठिकै फिल भएको छ, त्यस्तो गर्मी फिल भएको छैन। अब हामी मोन्टे कार्लो जाउँ, अनि त्यसपछि अझै कुरा गरौँ। मलाई हल्का देख्नु भएको छ होला, तल मोनाको सिटी चाहिँ तल छ। अब हामी मोन्टे कार्लो जाउँ, यता अगाडितिर बिल्डिङहरू पुरा बन्दैछ। र यहाँको हाउसिङ है, प्रोपर्टी मार्केट विश्वको सबैभन्दा महँगो प्रोपर्टी मार्केट मध्येमा पर्छ। It is very expensive to stay here and to live here as well. यिनीहरूको जिडिपी पनि तपाईँको लगभग पछिको सेकेन्डमा आउँछ क्या वर्ल्डको, त्यति हाइएस्ट जिडिपी छ यिनीहरूको। त्यही भएर यहाँ चाहिँ अब धनी धनी मान्छे बस्छन्। पाहाडतिर चाहिँ माथि पाहाड त अब सबै त फ्रेन्च रिभिएरा भयो है, फ्रान्सहरू त माथि माथि सबै अब तिनैतिर यसको फ्रान्सले ढाकेको छ। बिल्डिङहरू बन्दैछ, कहीँ केही बाँकी छैन, सब घरहरू बनेर। It's beautiful.
Guys in Monaco city, Monte Carlo जाने बाटो यता। अब कहाँबाट जाने? यतैबाट तल झरेर जानुपर्छ जस्तो। के भन्छ खोइ नेभिगेटरले? यहाँबाट झर भन्दैछ मलाई। दामी दामी। तल हेर्नु ल, तल बाफ्रे, मान्छे तलबाट हिँड्दैछन्। तलमाथि तलमाथि 2 किलोमिटर पनि दह्रो तलमाथि गराउने भयो। अहिले चाहिँ हामी मोन्टे कार्लो क्यासिनो छेउ आइपुग्यो। क्यासिनो त्यो तल छ। यसको एउटा फ्याक्ट भनिदिइहाल्छु है त। मोन्टे कार्लो क्यासिनो अब वर्ल्ड फेमस क्यासिनो हो होइन, जहाँ चाहिँ मल्टी मिलियनर्स बिलियनर्सहरू आउँछ, प्लस धेरै देशको मान्छेहरू आउँछ होइन क्यासिनो खेल्न, जुवा खेल्न। तर त्यहाँ चाहिँ तपाईँ मोनाकोकै सिटिजन हुनुभयो भने तपाईँ त्यहाँ जान पाउनुहुन्न। कार्ड देखाउनु त्यहाँ पासपोर्ट चेक हुन्छ। र you can't go if you not a citizen, if you are citizen of Monaco, you can't go to the casino. विदेशीले मात्रै पाउँछ। गजबको नियम छ यहाँ। ल एक लाख क्यासिनो छेउमा गएर हेरौँ त। ल this is you see the most expensive brands है। यो महँगो महँगो ब्रान्डहरू, फेन्डी, स्यानल, गेसदेखि लिएर सबै यहीँ छ। र अगाडि देख्नु भएको छ होला, त्यो मोन्टे कार्लो क्यासिनो। ए स्यानलहरू सब रहेछ। म त बन्द छ होला नि, बन्द रहेछ। आज शनिबार हो है। खाछे सब यहीँ छ। मान्छेहरू पनि टन्नै टन्नै हिँडिरहेको छन्, फोटो खिचिरहेको छन्। भेरी फेमस। मान्छेहरूको भिड ल नि त, आमामा पुरै भिड रहेछ ल। क्यासिनो त्यही हो अगाडिको। You'll see the most expensive cars है। यति महँगो महँगो गाडीहरू छ अगाडि। बाफ्रे, जाउँ त अगाडि गएर हेरौँ। Mercedes, Bentley, Ferrari, Range Rover सबै गाडी यहीँ छ। आउडी, भोल्क्सवागन सब गाडीहरू देखिन्छ। एक्सपेन्सिभ कार्सहरू है, गजबको। बाफ्रे, मान्छे यति धेरै छ यहाँ, सब मान्छे गाडी हेर्न आइरहेको छ। सबले आफ्नो गाडीहरू पनि फ्ल्यास गरिरहेको छ। ल हेर्नु, आउडी, यति धेरै मान्छे छ कि यहाँ, बाफ्रे। हेर ल, मोन्टे कार्लो क्यासिनो अगाडि त्यही हो। Everyone's taking pictures. मान्छे भित्र गइरहेको छ हेर्नलाई। यति धेरै मान्छेहरू छ, बाफ्रे। And look at that view. It's very happening city छ अहिले। यस्तो गर्मी छ कुरो नहुनु, अत्याधिकै गर्मी छ गर्मी चाहिँ। तर मान्छे टन्नै छ, एकदम ह्यापनिङ भइरहेको छ। इन्ट्रेस्टिङ। दुनियाँको सबभन्दा महँगो महँगो सपिङ गर्ने ठाउँ त्यही भइहाल्यो। अगाडि मोन्टे कार्लो क्यासिनो त्यही हो। मान्छेहरू यहाँ अब टन्नै अब धनी मान्छे आएका छन्। र त्यहाँ अगाडि बसेर मान्छेले फोटो खिच्छन्, किनकि बेन्टली अगाडि देख्नु भएको छ गाडीहरू, बेन्टली, फरारी, मर्सिडिज बेन्ज सबै, रेन्ज रोभर सबै, तपाईँले जति पनि गाडी सोच्नुहुन्छ महँगो महँगो गाडी सबै यहाँ आउँछ। मान्छेहरू त्यहाँ बसेर पुरा फोटो खिच्न धेरै मान्छेहरू बसेर आउँछन्। गर्मी अत्याधिकै गर्मी छ, पुरै पसिनाले पुरै भिजिसक्यो। तर पनि अब के गर्नु, घुम्ने ठाउँमा घुम्नु परिहाल्यो। धेरै घुमाइ छैन अझै, अब अर्को 2-3 किलोमिटर घुमेपछि सकिन्छ, मोनाको सबै सकिन्छ। तर पनि गर्मी चाहिँ अत्याधिकै गर्मी। मोन्टे कार्लो क्यासिनो एकदमै फेमस भइहाल्यो। अगाडि मेडिटेरेनियन सी छ, घामले बिजोग बनाएको छ मोनाको देश। आइयो आज एकदम राम्रो बनाएको छ कि मोन्टे कार्लोको, बब्बाल छ कि, यस्तो राम्रो देखिरहेको छ नि। जताबाट यबाट हेरे पनि एकदमै ब्युटिफुल ब्युटिफुल क्यासिनो। अनि Look at that building again. Shopping center. Monte कार्लोबाट हामी मोनाको सिटी जाँदैछौँ। जुन गाडी भाडामा लिएर कुदाउनु मन लाग्यो भने लिनु पाइने रहेछ। मोनाको क्लासिक राइड्स दामी छ नि गाडी। You can hire it and you can ride it. मान्छेहरू टन्नै छ। गर्मी 32 33 देखाउँछ, 34 जस्तो फिल भएको छ हुन्छ। पसिनाले खलखल सब मान्छे भिजेछ, सबै भिजेछ। त्यो पनि मान्छेहरू आउनु छोड्ने होइन। अब 2 किलोमिटरको रेडियस भएको सिटी कत्रो नै हुन्छ होइन। तर यति धेरै घरहरू छ, यति धेरै छन् यहाँ। मोनाको झन्डा त्यही हो, माथि रातो मुनि सेतो, टु कलर्स। अब एक्स्ट्रा अर्डिनरी बोटहरू चाहिँ सबै यता छ, रिच बोट्सहरू। ल होइन, सिटी तल त्यही हो, धनीहरूको साधन। ल मोनाको सिटी छेउमा छ, यही हो मल्टी मिलियन डलर बोटहरू। अब बिलियनियर्सहरूको बोटहरू सबै यहीँ छ। दामी छ, सानोदेखि ठुलोसम्म। हाम्रो देशको झन्डा राखेको छ कति धेरैले। चार्टरमा पनि मिल्छ, जस्तै त्यो बोटहरू चार्टर गर्न मिल्ने रहेछ। महँगो पर्छ चार्टर गर्न, त्यो सबै गर्न मिल्छ। यति धेरै मान्छेहरू चाहिँ गर्मी भए पनि नेपालीहरू पनि घुम्न आएको छन्। अघि स्पेन बस्ने नेपाल बस्ने नेपालीहरू देखेको थिएँ घुम्न आएको, त्यही भएर यस्तो गर्मीमा पनि हिँडिरहेको छ, भिडियो बनाएको छ। पानीमा स्विमिङ गर्नु त्यस्तो रमाइलो हुन्छ जस्तो फिल भएको छ कि कुरै नगर्नु। 2 किलोमिटर स्क्वायर भएको सिटी घुम्न 12 बजी आउने भयो गर्मीले गर्दा चाहिँ। लचक्कै जिउ भिजेर नुहाइसक्यो मजाले पसिनाले। अब ल यति हेरेपछि त मलाई ल सक्यो। अब तपाईँलाई देखाउँछु है त, त्यही हो। अब लगभग सकियो पनि मेरो त यहाँको ट्रिप हो। बोटलाई नजिकबाट देखाउनु पर्यो नि। Private yacht my legacy George टाउनको रे। Look at that. जति जति यता आयो त्यति त्यति ठुल्ठुलो बोटहरू छ। ल एरेन्स भन्ने बोट कत्रो ठुलो। ल बिलियनरहरूको बोट यहाँ अर्को बोट बस्छ जस्तो छ। अब यिनीहरूको के, यो मोनाको देश तपाईँको लागि धनीको देश, अरबपति करोडपति होइन अरबपति खरबपति बस्ने देश। नेपालीमा त अब खरबपति भनाइ भयो। Can run George Town dragon fly. 1 2 3 4 5 तलाको बोटहरू पनि छ। ल यत्रो यत्रोमा कतिजना मान्छे अटाउने हो, कति बस्ने हो, के गर्ने हो। प्राइभेट यट नो बोर्डिङ लेखिरहेको छ, जहाँ मिल्दैन। अब यस्तो बोट त यहाँ कति छन् कति छन् क्या। यो यट सुपर यटहरू त यहाँ कति धेरै छ कि, अत्याधिकै धेरै। काम गर्ने मान्छे नै 5 जना 6 जना राखेको हुन्छ यटमा, 7 जना 8 जना। ल and this is Monaco for you guys. Monaco city, city of the rich people, the country of the rich people, and for the rich people. And that's me. Hey, for the last time in Monaco.